2076 सालमा हामीले गुमाएका नेपाली सेलिब्रेटीहरू।
दिवंगत भएका दुई कलाकर्मीहरूको शवलाई यहाँ ल्याइँदैछ।
नयाँ वर्ष विक्रम सम्वत 2077 को सुरुवात कोरोना महामारीको बीचमा भएको छ। त्यसैले नयाँ वर्षको रौनक खासै देखिएको छैन। नयाँ वर्षले कोरोनाको प्रभावलाई अन्त्य गरेर नयाँ उत्साहको सुरुवात गरोस् भन्ने कामना गर्दै विक्रम सम्वत 2076 सालमा हामीले गुमाएका नेपाली सेलिब्रेटीहरूको बारेमा छोटो चर्चा।
र दुवै कलाकार जो दिवंगत भएका छन् उहाँहरूलाई नेपाल सरकारले राष्ट्रिय सम्मान दिने घोषणा गरेको छ, जसलाई आज बेलुका बस्ने क्याबिनेटले, इमर्जेन्सी क्याबिनेटले पास गर्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। र यो कलाकारहरूको सम्मान पनि हो। शोक रहँदा रहँदै पनि उहाँहरूको परिवारको लागि आत्मसम्मानको यो विषय रहेको।
2076 सालमा हामीले केही उत्कृष्ट सेलिब्रेटीहरू गुमाएका छौँ। यसरी गुमाएका कलाकारहरूमा नेपाली सिनेमाका जीवन्त भिलेन दीपक छेत्रीदेखि नेपाली सिनेमाकी अति नै चर्चित र मन पराएकी आमा भाउजू जस्ता चरित्र अभिनयमा जमेकी कलाकार सुभद्रा अधिकारी पनि छिन्। अनि भर्खर लौ लौ खाउँ खाउँ उमेरकी नायिका महिमा सिलवालको पनि एक दुर्घटनामा परेर निधन भयो। बुढ्यौली नलाग्दै बितेका फिल्म निर्माता तथा कलाकार केशव भट्टराई पनि अचानक बित्यो भने रेडियो नेपालदेखि टिभीसम्मका समाचार भनेर चर्चित रहेका सञ्चारकर्मी दुर्गानाथ शर्मालाई पनि हामीले यसै वर्ष गुमाउनु पर्यो। त्यस्तै गायक निशान भट्टराईको पनि असामयिक निधन भयो भने विश्वमा सबैभन्दा होचो भएर अनि गिनिज बुकमा नाम लेखाउन सफल भएका खगेन्द्र थापा मगरको पनि यसै वर्ष 27 वर्षको उमेरमा निधन भयो। खगेन्द्र 2076 साल असोज 28 गते 18 वर्ष पुगेपछि विश्वको सर्वाधिक होचो व्यक्ति भएको भन्दै गिनिज बुकमा नाम लेखाएका थिए। तर त्यसको 8 महिनापछि फिलिपिन्सका अर्का व्यक्ति उनीभन्दा पनि होचो भएको पत्ता लागेपछि उनको सो टाइटल खोसिएको थियो। उनी गत 2076 साल माघ 3 गते निमोनियासँग जुझ्दा जुझ्दै बितेका थिए। त्यस्तै निमोनियाकै कारणले कलाकार सुभद्रा अधिकारीको पनि 72 वर्षको उमेरमा आफ्नै निवासमा निधन भएको थियो। वरिष्ठ कलाकार सुभद्रा अधिकारीको 73 वर्षको उमेरमा निधन भएको छ। अगस्त 17 2019 शनिबार बिहान 8 बजे डल्लो स्थित आफ्नै निवासमा उनको निधन भएको हो। विक्रम सम्वत 2003 सालमा काठमाडौँको असनमा गायिका नुरा देवीको कोखबाट सुभद्रा केसीको जन्म भएको थियो।
असनमा जन्मे, इन्द्रचोकमा हुर्के बढे, नर्दैमा विवाह भयो, तीन मुखमा।
मेरो त अब कलाकारिता क्षेत्रमा आइसकेको छु होइन, निरन्तर दिने अब नमरुन्जेलसम्म यही क्षेत्रमा लाग्ने सोच छ।
आजकलका बोयफ्रेन्डको भर छैन। No, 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 boyfriend.
एकदम मान्ने भएर चाहिँ मरेर लाँदाखेरि केही लान सकिँदैन रे होइन, तर ट्याटु एउटा आफूसँगै जान्छ भनेर शिवजी भगवान्को नाम चाहिँ लेखेको छु।
मरेर जाँदाखेरि केही लानै पर्छ भन्ने छ र?
त्यही केही लगिँदैन, कमसेकम भगवान् आफ्नो साथमा हुनुहुन्छ सधैँभरि, राम्रो नराम्रो दुवै पक्षमा साथ दिइरहनुहुन्छ होइन। एउटा आस्था हो, म त्योप्रति आस्था गर्छु होइन, शिव भगवान्प्रति, त्यही भएर यो एउटा चाहिँ म लान चाहन्छु।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
अभिनेत्री महिमा सिलवालको स्कुटरलाई बसले ठक्कर दियो, दिदी बहिनी दुवैजनाको निधन। यो वर्ष सवारी दुर्घटनाका कारण निधन हुनेमा अभिनेत्री महिमा सिलवालका साथसाथै आधा शताब्दी उमेर भएका पुराना गायक निशान भट्टराई पनि रहेका छन्। निशान भट्टराईले हाम्रो बान्थाई रेस्टुरेन्ट दरबार मार्ग लेखेर सेयर गरे। त्यसमा उनका एक मित्रले रिप्लाई गरे, होइन निशान दाई, हाम्रो बान्थाई हाम्रो बान्थाई भन्दै जिन्दगी दरबार मार्गमै सकाउने हो कि क्या हो, नाइस ह्यान्डसम दाई भनेर। यसको जवाफमा निशान भट्टराईले लेखे, हा हा हा, जिना यहाँ मर्ना यहाँ। त्यसपछि निशान भट्टराईको फेसबुक प्रोफाइल अब कहिले पनि अपडेट हुने छैन। उनले हिन्दीमा भनेको जस्तै उनलाई जिउनु त्यही नै अनि मर्नु पनि त्यही भयो। उनले सो पोस्ट लेखेको पर्सिपल्ट मंगलबार राति 1 बजे आफ्नो रेस्टुरेन्ट बन्द गरेर घर फर्कने क्रममा भट्टराई दुर्घटनामा परे। उनी आफैले दरबार मार्गबाट चलाएर आफ्नो निवास जडीबुटीतर्फ जाँदै गर्दा उनको गाडी तिनकुनेको डिभाइडरमा ठोकिएर दुर्घटनाग्रस्त भयो। गम्भीर घाइते भएका भट्टराईलाई उपचारको लागि वीर अस्पतालको ट्रमा सेन्टरमा पुर्याइएको थियो। डाक्टरहरूको अथक प्रयासका बावजुद उनको अस्पतालमा निधन भयो।
नेपाली संगीत क्षेत्रले एक अपूरणीय क्षति भोग्यो। हामीले एक ट्यालेन्टेड गायक गुमायौं।
कति कमजोर रहेछ भागी तिम्रो सिउँदो कोर्न सकिन।
नेपाल टेलिभिजनका पूर्व महाप्रबन्धक तथा वरिष्ठ पत्रकार दुर्गानाथ शर्माको माघ 22, 2076मा निधन भएको छ। 72 वर्षका शर्मा मुटु र मृगौला सम्बन्धी रोगबाट ग्रसित थिए। शर्माले नेपाल टेलिभिजनको सुरुवातदेखि नै समाचार प्रस्तोताको रूपमा काम सुरु गरेका थिए भने उनी पछि नेपाल टेलिभिजनको महाप्रबन्धक समेत बनेका थिए। सहकर्मी कलाकार दीपक छेत्री आफ्नो घरमा सुतेको अवस्थामा मृत भेटिएको खबरले साह्रै दुखी भएका थिए केशव भट्टराई। उनले डिसेम्बर 14मा फेसबुकमा लेखे, दीपकजी, तपाईँको आत्मशान्तिको कामना गर्दछु, हार्दिक श्रद्धाञ्जली। तर विधिको विडम्बना, त्यसको भोलिपल्ट डिसेम्बर 15मा केशव भट्टराई स्वयंले पनि संसार छोडे। फेसबुकमा दीपक छेत्री प्रतिको श्रद्धाञ्जली नै उनको अन्तिम पोस्ट भयो। केशव भट्टराईसँगै अन्त्येष्ट गरिएका दीपक छेत्री आफ्नो घरमा सुतिरहेको अवस्थामा मृत भेटिएका थिए। 58 वर्षका दीपक छेत्री नक्कली हिसिला एमीको रूपमा परिचित भएकी विपना बस्नेतका श्रीमान थिए। गत वर्ष स्वर नलीमा मासु पलाएका कारण आफ्नो स्वर नै गुमाएका कलाकार छेत्रीको केही समय अगाडि शल्यक्रिया गरिएको थियो।
यो साल फेब्रुअरीदेखि जब ठिक भयो भनौँ न, उपचारपछि ठिक भएपछि मैले काम गरिरहेको छु, 4-5 वटा फिल्म गरिरहेको छु, गर्न अरू पनि बाँकी नै छ।
यही फेब्रुअरी यता उनी स्वस्थ भएको बताउने गर्दथे। त्यसपछि उनले वर्षको सुपरहिट फिल्म छ माया छ पकैमा पनि अभिनय गरेका थिए। दीपक छेत्री धेरै नेपाली फिल्महरूमा खलनायक र चरित्र कलाकारको रूपमा अभिनय गरेका थिए। उनका उल्लेख्य फिल्महरूमा जीवनदान, सिमाना, सेतो सूर्य, राजा रानी, मसान, झोला लगायतका चलचित्रहरू छन्।
भकारो पनि सोर्नु छ।
नेपाल समाचार पत्र दैनिकका प्रधान सम्पादक पुष्करलाल श्रेष्ठको निधन भएको छ। थापाथली स्थित नर्विक अस्पतालमा उपचार गराइरहेका श्रेष्ठको यही 2076 साल वैशाख 4 गते बुधबार बिहान 11 बजे निधन भएको हो। उनी करिब 5 महिना अघि नाकमा समस्या देखिएपछि अस्पतालमा उपचारका लागि भर्ना भएका थिए। त्यस लगत्तै उनलाई मृगौला सम्बन्धी समस्या देखिएपछि शल्यक्रिया गर्नु परेको थियो। यसरी 2076 सालमा हामीले गुमाएका कलाकारहरूमा महिमा सिलवाल, खगेन्द्र थापा मगर, दुर्गानाथ शर्मा, निशान भट्टराई, दीपक छेत्री, केशव भट्टराई, सुभद्रा अधिकारी अनि पुष्करलाल प्रधान पनि रहेका छन्। पुष्करलाल प्रधान कामना पत्रिका र नेपाल समाचार पत्रको संस्थापक हुन्। यो वर्ष गुमाउनु परेका कलाकारहरू र सेलिब्रेटीहरूको दिवंगत आत्माको चिर शान्तिको कामनाका साथसाथै उनीहरूका शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।
कति कमजोर रहेछ भागी तिम्रो सिउँदो कोर्न सकिन। कति कमजोर रहेछ भागी तिम्रो सिउँदो कोर्न सकिन। कति कमजोर रहेछ रहर तिम्रो आँसु पुछ्न सकिन।